मैले तपाईँलाई बारम्बार चाहिँ अनुरोध गरिरहेको छु, जबरजस्ती अगाडि नबढिदिनुहोस्। तपाईँहरू गृह मन्त्रालय जान चाहनुहुन्छ भने चाहिँ पहिला सुनिश्चित गर्नुहोस्, समन्वय गरेर पास आउँछ, हामी तपाईँलाई चाहिँ रोक्ने कुरा पनि हुँदैन। होइन, तपाईँको अन्य केही इस्युसहरू छ भनेपछि तपाईँहरू जिल्ला प्रशासन मार्फत जान सक्नुहुन्छ।
होइन, प्रहरी प्रशासनले पनि यो बुझिदिनु पर्यो कि हामी आन्दोलन गर्न सिहदरबार छिरिरहेको छैन, हामी 8-10 जना त्यहाँ समन्वय गर्न
सिंहदरबारको सिस्टम सबैलाई थाहा छ। तपाईँहरू चाहिँ कानुन पढेको अन्य पढेको भन्दै हुनुहुन्छ, सिस्टम चाहिँ फलो गर्नुहोस्, सिस्टम फलो गर्नुहोस्,
होइन। हामीले के हामी त्यहाँ गृह मन्त्रालय जानुभन्दा पहिले नै हामीले पास तपाईँलाई यहीँ देखाएर जानुपर्ने हो र?
सिस्टम फलो गर्नुहोस्। तपाईँहरू चाहिँ प्रहरीसँग तपाईँहरू हामीसँग केही पनि छैन, तपाईँहरूसँग प्रहरी प्रशासनको केही पनि छैन। त्यस कारण चाहिँ तपाईँहरू चाहिँ बल पिटाइ गरेर जबरजस्ती अगाडि बढ्ने कोसिस नगर्नुहोस्।
होइन, हामीले तपाईँहरूको भने अनुसारै 8-10 जना मात्रै जाँदैछौँ, न कुनै आन्दोलन गर्न जाँदैछौँ न केही। त्यसको लागि तपाईँले रुकाउनु सक्नु यो राम्रो कुरा होइन है।
सिहदरबार भनेको तपाईँको निषेधित एरियामा पर्छ र सिंहदरबारभित्रको सिस्टम तपाईँले बुझ्नु, पास बिना कुनै मन्त्रालयभित्र छिर्न पाइँदैन।
त्यस्ता त्यो हामीलाई जानकारी छ, तपाईँले टिका गर्नु पर्दैन। सुन्नुहोस् न, देशका त्यो जानकारी हामीलाई छ क्या निषेध क्षेत्र भन्ने।
त्यस कारण चाहिँ तपाईँले पासको पहिला चाहिँ सुनिश्चित गर्नुहोस्, तपाईँलाई हामी भित्र जान दिन्छौँ।
हजुरको बाँकीको आवश्यकता पर्दैन, हामी त्यहाँ जानको लागि तपाईँ
एउटा कुरा के बुझ्नुहोस् भने नि प्रहरी साथीहरूले, हाम्रो लडाइँ तपाईँहरूसँग होइन है। आक्रोशित बनाउनु भयो भने रगतको खोला चाहिँ बग्छ। हिजो हामी कुटेका थियौँ, आज तपाईँहरू कुटिन सक्नुहुन्छ। हिजो हामी मारिरहेका थियौँ, आज जे पनि हुनसक्छ, तयार रहनु होला। नागरिकको आक्रोश बनाउनु भयो भने जे पनि हुनसक्छ। नागरिकसँग लड्ने शक्ति कोहीसँग छैन है।
हामीलाई गृह मन्त्रालय जान दिनुहोस्। यो देश तपाईँहरूको पनि, यो देश जोगाउनमा प्रहरी प्रशासनको पनि भूमिका रहन्छ। हेर्नुहोस्, यदि तपाईँहरू अहिले यो देश जोगाउनमा, यी भ्रष्टाचारीहरूको संरक्षण गर्नमा मात्रै तपाईँ लाग्नुभयो भने हेर्नुहोस्, यो देश रहँदैन। नेपाल जोगाउनको लागि अब प्रहरीले पनि जनतासँग हातेमालो गर्न तयार हुनुपर्छ।
गर्न पनि जाने होइन। शान्तिपूर्ण तरिकाले शान्तिलाई गरेर आफ्नो समस्या सिंहदरबारमा सुनाउन जान पनि नपाउने हो र नागरिकले।
वास्तवमा हामीले भन्ने हो भने सिहदरबार पस्ने हामीले पास चाहिने त सिहदरबार गेटमा चाहिने हो, तर उहाँ हाम्रो डिएसपी साहब त्यहीँ चाहियो भन्नुहुन्छ। यसको लागि म व्यवस्था मिलाउनु म सिहदरबार जाँदैछु। एकछिन साथीहरूले धैर्य धारण गरिदिनुहोस्। हामी 8 जनाको मलाई नाम दिनुहोस्, म जान्छु। तर यहीँबाट तपाईँहरूले जुन भन्नुभयो नि सिहदरबार जानको लागि यिनै पास चाहिन्छ भन्नु चाहिँ यो चाहिँ अलिकति अतिशयोक्ति भयो है भन्ने कुरा छ।
हामीले यहाँ चाहिन्छ भने होइन, तपाईँलाई समन्वय गर्न हामीले अनुरोध गरेका छौँ। समन्वय गर्नुहोस्,
समन्वयको लागि नै यतासम्म कुरेर बस्यौँ, म त अघि नै गइसक्थ्यौँ नि त।
समन्वय गर्नुहोस् तपाईँहरू।
साहब, यस्तो खालको समन्वय गर्नुको लागि बस्यो भने त हामी अघि नै जान्थ्यौँ, नत्र तपाईँलाई रिटर्न जान्थ्यौँ होला।
सबैजना यता आउनुहोस् त। यो पाखामा बसेको साथीहरू सबैजना यता आउनुहोस्, सडकमा आउनु होला। सडकमा बिच सडकमा बसौँ सबैजना। ल त सबैजना ल यता आउनुहोस्, त्यहाँ हुल नगर्नुहोस् त। ल उता जाने टोली जानुहोस्, बाँकी टोली यता आउनुहोस् त।
समन्वय भएर नआइज भनेर हामी नजाने चाहिँ पक्षमा छैनौँ।
के गरिहाल्यो?
जसरी पनि जान्छौँ। 8जना यहाँबाट, 2जना 10जनाको टोली जान्छ। हामीले अलरेडी भनेका छौँ। तपाईँले नाइ नाच्ने इनकेस केही गर्न पाउन्न, यो चाहिँ हाम्रो स्पष्ट निर्देशन हो तपाईँहरूलाई। विशेष क्षेत्र हामी 8जना जान नपाउनु
गृहमन्त्रीले किन डराउनु भएको त? हामी जनतालाई भेट्नको लागि डराउनु भएको त?
समन्वय गर्नु होला। हामी 1 घन्टाको कुरा त भएन नि सर। त्यहाँ कति समय
गृहमन्त्री जनताकै लागि हुन्, उहाँले हाम्रो माग सुन्नुपर्छ, हाम्रो कुरा पनि राख्नुपर्छ।
हेलो,
तपाईँको पनि भूमिका रहन्छ। हेर्नुहोस् डिएसपी साहब, यो देशमा हेर्नुहोस् यसरी अन्याय भएको छ हाम्रो माथि। यो अन्यायको लागि हामी
हामी चाहिँ यो एकजना हामीले अराजक होइन, 10 जनाको समूह बनाएर नाराबाजी नगरिकन हाम्रो अधिकार माग्न त जान पाइयो नि त। निषेधितमा के नागरिक हिँड्न नपाउने हुन्छ? 10 जनाको भन्नुभयो, त्यो हामीले मानेका छौँ। त्यसैले यो खोल्नुहोस् र अरू नआइदिनु होला, पीडितहरू आउनुहुन्न नि, होइन? हो, त्यही भएर उहाँहरूले पनि मेरो निर्देशन मानिसक्नु भयो। तर अब किन ढोका बन्द? कि गृहमन्त्रीले नआउनु भनेर हामी नजाने हुन्छ सिहदरबार? सिहदरबार जनताको हो, त्यसैले जनता जान चाहन्छन्, अगाडि बढौँ। डिएसपी साहबलाई पनि मैले त्यही भने, अब अगाडि जान दिनु भएन भने यो तपाईँहरूले कानुन विपरीत गर्दै हुनुहुन्छ। तपाईँहरूको पनि आफ्नो नियम, तपाईँहरूले ललाई चाहिँ आफ्ना हातमा लिँदै हुनुहुन्छ। सङ्गठनको विपरीत कार्य पनि नगरिदिनुहोस् प्लिज। किनभने तपाईँहरूले 10 जना भन्नुभयो, 2 जना आउँदै हुनुहुन्छ, 8 जना भन्दा धेरै हामी जाँदैनौँ। त्यसैले जान दिनु होला, खोल्नुहोस्। किनभने पीडितले नखोलौँ के रे, अरूले नगरौँ, एकजना 8जना मध्येको एकजनाले खोलेर जान पाइयो। ल खोल्नुहोस् प्लिज, ल जाउँ, अरू नआइदिनु होला। यति गर्दा पनि सञ्चारकर्मीले हेरिरहनु भएको छ, यो जबरजस्ती भयो भने उहाँहरूले मेरो ज्यान गयो भने उहाँहरू जिम्मेवार हुनुहुनेछ।
हामी 8जना मात्र जान्छौँ अगाडि, अरू सबै पछाडि बस्दिनुहोस् है।
यसको जवाब माग्छन्। यो।
नाम चाहिँ एक नम्बरमा सोम शर्मा, राजेन्द्र ताम्राकार, त्यसो भए राजेन्द्र ताम्राकार, रुद्र अधिकारी, हेमसागर सिटौला, माधव कुमार श्रेष्ठ, पुरुषोत्तम कार्की, हेमबहादुर श्रेष्ठ, रिता भट्टराई, एमबहादुर विष्ट, वीरेन्द्र गुरुङ, लक्ष्मी बस्नेत, राजीव कपाली, सुमित भण्डारी। यो जुन नामहरू उद्देश्य भएको छ उहाँहरू चाहिँ अगाडि आउनु होला। भर्खरै जुन नाम अनाउन्स भयो नि त्यो उहाँहरू सबै अगाडि आइदिनुहोस् है।